भ्याकेन्सी कहिले खुल्छ, किन खुल्नुपर्यो भ्याकेन्सी? तपाईँ पास हुन इलिजिबल हुनुभएको छ भने मात्रै भ्याकेन्सीको चिन्ता गर्नुहोस्। पढेको छैन केही पनि, राम्रोसँग लेख्न आउँदैन, अनि नोट बनाउनु भएको छैन, पढ्नु भएको छैन, तपाईँले पढाइलाई अहिले नै पास गर्छु भने आत्मविश्वास छैन, अनि तपाईँ भ्याकेन्सीको चिन्ता गर्ने, यस्तो कुरा गर्ने, यस्तो कुरा दिमागमा ल्याएर पढ्नलाई तपाईँले डिमोटिभेसन हुने, यो कुरा आधै छोडिदिनुहोस्। दोस्रो कुरा, कहिले खुल्छ, त्यो कहिले खुल्छको चिन्ता तपाईँको होइन क्या, कहिले खुल्ने बित्तिकै पास हुन्छु हुँदैन त्यो चिन्ता हो नि त। भदौमा भ्याकेन्सी खुल्यो भने तपाईँ पास हुनुहुन्छ, भोलि भ्याकेन्सी खुल्यो भने तपाईँ पास गर्ने आत्मविश्वास छ कि छैन तपाईँमा? छ भने ठिक, फाइन, सलाम। छैन भने त पढ्नु पर्यो नि त। त्यही भएर यो भ्याकेन्सीको कहिलेको डेटको चिन्ता नगर्नुहोस्। तर अब यति भनिरहँदाखेरि कहिले खुल्छ भन्दा दसैँ पछाडि खुल्छ भ्याकेन्सी, कहिले एक्जाम हुन्छ भन्दा माघमा एक्जाम हुन्छ, कहिले रिजल्ट आउँछ भन्दा जेठमा रिजल्ट आउँछ। सबै कुरा सामान्य रह्यो भने, असामान्य त मैले फोरकास्ट गर्ने कुरो हुँदैन। तपाईँलाई मङ्सिरमा थाहा थियो पुसमा कोरोना आउँछ भनेर? थाहा थिएन नि त। कसलाई थाहा थियो होला विश्वमा? यस्तो।